हरे नमः। अच्युत अनन्त गोविन्द नामोच्चारण भेषजात् नश्यन्ति सकला रोगा सत्यं सत्यं वदाम्यहम्। धन्वन्तरी भृगोदास काशी राजस्य वीर्यवान् नकुल सहदेवैश्च पञ्चैते व्याधिघातका। शरीरञ्च नवछिद्रं व्याधिग्रस्तकलेवरम् औषधि जाह्नवी तोयं वैद्यो नारायणो हरि। जो सम्पूर्ण देवताहरूका वैद्य नारायण हरि धन्वन्तरी भगवानको प्राकट्य दिवस अवतार भएको दिन धन्वन्तरी त्रयोदशी अथवा धनतेरसको सबैमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। अच्युत अनन्त गोविन्द भन्ने यस्तो प्रकारको तीनटा नाम उच्चारण गर्ने बित्तिकै विभिन्न प्रकारका रोग व्याधिहरू नष्ट हुन्छन्। औषधिका लागि जाह्नवी तोयम गङ्गा जल बराबरीको र वैद्य चाहिँ भगवान नारायण हरि नै हुनुहुन्छ भनेर मानिएको छ। आज सरसफाइ दिवस हो, आज आयुर्वेद दिवस हो। त्यही भएर आज कुचो लगायतका सरसफाइ गर्ने सामानदेखि लिएर अरू सबै नयाँ भाँडाकुँडा बर्तनहरू कपडाहरूको किन्ने र घरमा सञ्चय गर्ने चलन छ। आज सञ्चय दिवस पनि हो। सञ्चय दिवस, सरसफाइ दिवस, आयुर्वेद दिवस। आजको दिनमा मुख्य धन्वन्तरी भगवानको प्राकट्य भएको हुनाले धन्वन्तरी भगवानलाई पूजा गर्ने, किनकि धन्वन्तरी त्रयोदशी भएरै धनतेरस भनेको हो। र उहाँका साथमा लक्ष्मी र कुबेरको पनि आराधना गर्ने चलन छ, किनकि यो तिहार पर्वमा लक्ष्मी र कुबेरको बढी आराधना गर्ने हुनाले आजको दिनमा बाट आराधना गरिन्छ। तर मुख्यतया चाहिँ धन्वन्तरी भगवानकै आज पूजाआजा हो, किनकि धन्वन्तरी भगवान आजको दिनमा समुद्र मन्थन गर्ने लागेको समयमा हातमा अमृतको कलश बोकेर यो धरामा प्रकट हुनुभएको समय भएको हुनाले आजको दिन अत्यन्त राम्रो मानिन्छ। र आजको दिन यम राजलाई दीपदान गर्ने पनि दिन हो, किनकि त्रयोदशीको दिनमा भगवान यमराजलाई दीपदान गरिन्छ। यो कार्तिक महिना एक त सबै कुरामा प्रमुख मानिन्छ, किनकि धर्म, अर्थ, काम, मोक्ष चारै कुराको लागि यसलाई बढी उत्तम मानिन्छ। किनभने अब यहाँ धर्म, अर्थ, कामना, मोक्षले तिनै कुराले युक्त भएको, धर्म, अर्थ, काम, मोक्ष चारै कुराले युक्त भएको समय यो कार्तिक महिनाको समय हो। के लेखेको छ भने न कार्तिक सम धर्म्य मर्थ्यम नो कार्तिका परम, न कार्तिक सम काम्यम मोक्ष दानम न कार्तिका। कार्तिक महिना बराबरीको धर्म गर्ने महिनाहरू कुनै प्रकारको छैन। कार्तिक महिना बराबरीको अर्थोपार्जन गर्ने महिनाहरू कुनै छैन। कार्तिक महिना बराबरीको कामना सिद्ध गर्ने महिनाहरू छैन। कार्तिक महिना बराबरीको मोक्ष दिने महिनाहरू छैन, किनकि कार्तिक महिनामा धर्म पनि यही कार्तिक महिनामा हाम्रो गृहस्थीमा सबभन्दा शान्तिको प्रतीक माता तुलसीको चतुर्मासाभरि आराधना गरे पनि यो कार्तिक महिनामा राधा दामोदर तुलसीको विशेष रूपले आराधना गरिन्छ र धर्मको लागि पनि यो उत्तम महिना छ। अब अर्थको लागि पनि यो महिना उत्तमै हो, किनकि धनधान्यकी देवी लक्ष्मीको पूजा पनि गरिन्छ। यही कार्तिक महिना लागेपछि सम्पूर्ण धान बाली मुख्य खेतीपाती गर्ने किसानहरूले यही धान बाली भित्र्याउने समय हो। अर्थको लागि एकदम राम्रो समय हो। अब वस्तु भाउ पाल्नेवालाका लागि पनि घाँस पराल आदि गरेका चिजहरूको अब भण्डार हुने समय पनि हो। अनि फेरि व्यापारी वर्गहरूको लागि पनि व्यापार बढ्ने, व्यवसाय बढ्ने समय पनि हो। धर्म अर्थको लागि र कामना इच्छा सिद्धिको लागि पनि यो महिना उत्तम मानिएको छ। तीमाथि मोक्षको लागि पनि यसलाई साह्रै उत्तम मानिन्छ। अब कसले के के गरेका छन् त यो कार्तिक महिनामा धर्म अर्थ काम मोक्ष कसले प्राप्त गरे भन्ने प्रसङ्गमा चाहिँ युधिष्ठिरेण धर्मार्थम अर्थार्थम च ध्रुवेण च श्रीकृष्णेन तु कामार्थम मोक्षार्थम नारदेन च। भगवान श्रीकृष्णले धर्मको लागि यो कार्तिक महिनाको व्रत बस्नुभयो। ध्रुवजीले अब अर्थ आर्जन गर्नको लागि र भगवान श्रीकृष्णले आफ्नो कामना इच्छा पुरा गर्नको निमित्त र नारद ऋषिले मोक्षका लागि यो कार्तिक महिनाको सेवा गर्नुभएको छ। यो कार्तिक महिना यो धर्म अर्थ काम र मोक्ष चार कुरालाई पनि यो उत्तम मानिएको छ। विशेष गरेर आजको यो त्रयोदशी मा सन्ध्याकालमा यमराजका लागि दीपदान गर्नाले पनि कल्याण हुन्छ भन्ने प्रसङ्ग छ। त्यो लामो कथा त अहिले यहाँ भनेर साध्य हुँदा नै हुन्न। त्यो चाहिँ कार्तिक महात्म्य पूर्ण रूपमा सुनिसकेपछि मात्रै त्यस्तो थाहा लाग्छ हैन। तैपनि त यसमा चाहिँ के छ बताइएको छ भने कोही दिन कोही समयमा यमराजले आफ्ना दूतहरूलाई भन्नुभएको छ, तिमीहरू सबैजना जान्छौ हे दूत हो, मर्तेल मण्डलमा कसैका छोरा, कसैका छोरी, कसैका बाबुआमा, कसैका श्रीमान, कसैका श्रीमती लिएर आउँछौ। त्यहाँ रोइ कराई गर्दाखेरि तिमीलाई कोही कसैसँग चाहिँ कोही रुँदा दया माया करुणा जागेका छैन, लागेका छैन भनेर सोद्धा उनीहरूले बताउँछन्, प्रभु हामीलाई चाहिँ अघि पछि चाहिँ त्यस्तो लागेको छैन, तर एक दिन एकजना राजाले आफू जङ्गलमा शिकार खेल्न जाँदा कोही कसैको घरमा बास बस्दाखेरि त्यो दिन जन्मिएको बच्चालाई, यो बच्चालाई पालन पोषण मै गर्छु भनेर ल्याउनु भएछ। त्यो दिनमा ल्याएको त्यो बच्चालाई हुर्काउनु भयो, पढाउनु भयो, पढाउनु भयो, सबै कर्म गर्नुभयो। ऊ युवा भएपछि विवाहका कामहरू सुसम्पन्न गराइयो। तर विवाहको चतुर्थीको दिनमा हुँदाखेरि राजाले आफै संरक्षक बनेर त्यो बच्चाको, भनौँ बच्चा त के भनौँ कि त्यो युवा भइसकेको थियो अहिले त, किनकि विवाह गरेको चतुर्थीका दिनमा त ऊ बच्चा त होइन, होइन, त्यो पहिल्यैदेखि बच्चा भन्ने बानी लागेको हुनाले त्यो बच्चाको रक्षा चाहिँ मै गर्छु भन्नुभयो अरे राजाले। र ती भर्खर विवाहित भएका पुरुषको रक्षाको लागि आफै खटिनुभयो, वरिपरिबाट केही चिजभित्र नआउने बन्नुभयो। उहाँलाई के कुरा थियो अरे लागेको थियो अरे भने कोही कसैले बताएको थियो यो मान्छे चाहिँ विवाह गरेको चतुर्थीका दिनमा सर्पद्वारा डसेर मर्ने छ भन्ने यस्तो प्रकारको कुरा थाहा पाएको हुनाले यसको रक्षा मै गर्छु भनेर उहाँ अब तयारी हुनुभयो। तर केहीलाई भित्र आउन नदिने भनेर उहाँ बस्नुभएको। उहाँलाई त्यतिखेरै छिउ लाग्दाखेरि उहाँको नाकबाट केही झरे जस्तो लागेको थियो, त्यो बढ्दै गएर सर्पमा परिणत भएर त्यो सर्पले डसेर त्यसको मृत्यु भयो। त्यो दिनमा राजा रानी भाइ भारदार मन्त्री खरदार उसका बाबुआमा र भर्खर विवाह गरेकी ती श्रीमती रोएको देख्दाखेरि चाहिँ भर्खर विवाह गरेको श्रीमतीले त्यो अलाप विलाप गरेर हे मेरो स्वामी, हे मेरो राजा भनेर रोएर अलाप विलाप गरेको देख्दाखेरि चाहिँ यस्ता नवविवाहित दम्पतिको शुभ महोत्सवको समयमा, त्यहाँ त महोत्सव छ नि त, विवाहको महोत्सव छ, त्यस्तो महामहोत्सवको बेलामा अर्को शोक परेर त्यो महोत्सव शोक सभामा, महोत्सव सभा शोक सभामा परिणत भएको देख्दाखेरि चाहिँ साह्रै पिर र दुःख लागेको छ। तैपनि आफ्नो कर्म आफ्नो काम पुरा गर्नु परेको भगवान्, यसरी चाहिँ कसैको मृत्यु नहोस् भन्ने हाम्रो पनि चाहना हो, अकाल मृत्यु नहोस् भन्ने चाहना भएको हुनाले त्यो अकाल मृत्युबाट चाहिँ के गरी बच्लान् मान्छेहरू, यो कुरो आज्ञा हो भनेर अब त्यतिखेर यमदूतहरूले यमराजलाई सोद्धा यमराजले भन्नुभएको छ, प्रत्येक वर्ष कार्तिक महिनाको कृष्ण पक्षको सन्ध्याकालको त्रयोदशीको दिनमा सन्ध्याकालमा घरको ढोकामा बत्ती बाल्यो यमराजलाई भने यस्तो प्रकारको दुःख कष्ट हुँदैन। मृत्युना पाशदण्डाभ्याम काले न च मया सह त्रयोदशां दीपदानाद् सूर्येज प्रियतामिति। है, अब यो मृत्यु पाश दण्ड काल र मेरा साथमा पनि यमराज प्रसन्न हुन्, यी सबैका साथमा मेरा साथमा यमराज प्रसन्न हुन्, कुनै प्रकारको दुःख कष्ट नहोस् हे यमराज भनेर प्रार्थना गर्दछन् र बत्ती बालिदिन्छन् भने तिनको लागि कुनै प्रकारको अकाल मृत्यु हुँदैन भनेर बुझाइदिनु भयो भन्ने सम्मको प्रसङ्ग यो आज धन्वन्तरी त्रयोदशीको दिनमा हजुरहरूका लागि मैले निवेदन गरेँ। अब अस्तु।